आदरणीय दर्शक, यति बेला म घोडाघोडी नगरपालिका वडा नम्बर 8 मा तिलकनगर गाउँमा छु। यहाँनिर एकजना किसान हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले लगाएको यो कुराहरू। हेर्नुहोस्, गोबीहरू छ यहाँनिर, खुर्सानीहरू पनि छन्, आलु अनि प्याजहरू, टमाटरहरू। एकदमै तरकारी खेती गर्नको लागि उहाँ इच्छुक हुनुहुन्छ र उहाँ मेहनती पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, मैले खुर्सानी, टमाटर र अब गोबी, काउली गोबी, फुलकोपी अनि भनौँ यो भाँटा अनि प्याजहरू, लसुनहरू सबै लगाएको छु।
हजुर, यो तरकारी तपाईँले कहिलेबाट सुरुवात गर्नुभयो?
यो भयो एक महिना।
एक महिना जति भयो।
हजुर,
हजुरको के के अहिले लगाउनु भएको छ यहाँनिर?
अहिले लगाएको अब यही छ भनौँ, काउली गोबी, बन्दाकोपी, टमाटर, खुर्सानी अनि अब सागहरू, हरियो सागहरू भयो।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो सेर बहादुर।
सेर बहादुर है। ठिक छ। हजुरले चाहिँ एकदमै राम्रो गरिराख्नु भएको रहेछ। अनि पहिला पनि तपाईँले के यो कृषि खेती, तरकारी खेती गर्नुहुन्थ्यो कि?
थोरै थोरै गरिन्थ्यो
ए, अनि नेपालमा इन्डियातिर गर्नु कुन ठाउँ गर्नुहुन्थ्यो तपाईँले?
इन्डियातिर। म सिमला।
सिमलामा गर्नुहुन्थ्यो। कति वर्ष गर्नुभयो?
मैले 2 वर्ष गरेँ।
2 वर्ष गर्नुभयो। र अबको तपाईँको योजना के छ अब भावी? अहिले त तपाईँले भर्खर सुरुवात गर्दै हुनुहुन्छ, भावी योजना के छ तपाईँको?
भावी योजना भनेको अब यही काम गरौँला, सिकौँला, गर्दै जाउँला भन्ने छ।
ए, अनि हजुर एक्लै हुनुहुन्छ कि को छ हजुरसँग यो काम गर्ने?
हामी अहिले बुढाबुढी।
बुढाबुढी हुनुहुन्छ। ल, एकदमै खुसी लाग्यो। अनि तपाईँको अहिले सिँचाइको व्यवस्था कस्तो छ?
सिँचाइको अब मोटर छ, खोलाबाट आउँछ पानी।
मोटर छ? ए ल, हजुरले राज्यबाट पनि तपाईँलाई अनुदानहरू पनि प्राप्त हुन्छ अनि विभिन्न मल बिउ बिजनहरूको कुराहरू पनि प्राप्त हुनेछ र यो कुराहरू पनि तपाईँले के राज्यसँग केही पहल गर्नुभएको छ कि?
नै अहिलेसम्म केही गरेको छैन।
ए, तपाईँ के चाहनुहुन्छ राज्यबाट?
राज्यबाट अब केही अनुदान मिलोस् भन्ने चाहन्छु।
ए ल त, धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो तिलकनगर गाउँमा सेर बहादुर हुनुहुन्छ। उहाँले लगाउनु भएको यो तरकारी आलु हो यो। अनि यहाँनिर हामी देखिरहेका छौँ। यतातिर आउनुहोस् त हजुर। यो गोलबेडा हो?
हजुर, टमाटर।
ए, टमाटर है। जस उहाँले यहाँका किसानहरूलाई एउटा नमुनाको रूपमा चाहिँ उहाँ देखाउँदै हुनुहुन्छ र तरकारी खेतीको लागि टमाटर लगाइराख्नु भएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले। यो तपाईँले प्याज लगाउनु भएको त्यता।
हजुर,
दर्शकवृन्द, यो तपाईँलाई कस्तो लागेको छ? र राज्यले पनि उहाँलाई अलिकति केही अनुदान स्वरूप सहयोग गरिदिएको भए र सबैभन्दा पहिला त उहाँलाई जोताइको लागि एउटा ट्र्याक्टरको आवश्यकता रहेछ र त्यो ट्र्याक्टर भयो भने यस ठाउँमा अझ उहाँलाई चाहिँ सहजीकरण बन्ने थियो। र उहाँ एउटा किसानको छोरा, किसान, एउटा खेती किसान गरेर एउटा तरकारी खेती गरेर यहाँका आफ्नो परिवारलाई पाल्नेदेखि लिएर र उहाँले उत्पादन गरेका उत्पादित वस्तुहरू पनि बजारीकरणमा उपलब्ध होस् भन्ने हेतुले उहाँले यो तरकारी खेती सुरुवात गरिराख्नु भएको छ र अहिले उहाँले यो भर्खरै सुरुवात गरिराख्नु भएको छ। र बाँकी उहाँले भन्दै हुनुहुन्छ कि यो पुरै खेत, लगभग तपाईँको खेत कति छ? यो
मेरो 5 कट्टा।
5 कट्टा खेत छ है। 5 कट्टा खेतमा पछि तपाईँले तरकारी खेती गर्ने योजना छ तपाईँको?
हजुर, पुरै।
पुरै तरकारी खेती गर्ने। ल हुन्छ, हामी तपाईँको तरकारी खेतीमा चाहिँ हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ र तपाईँलाई जे कुराहरू राज्यले तपाईँलाई अनुदान स्वरूप हुनसक्छ, जे सहयोग मिल्न सक्छ, त्यो कुराहरू हामी तपाईँलाई पहल गर्नेछौँ।
हस्।
आदरणीय दर्शकवृन्द, यति बेला हामी उहाँको यो बगैँचामा छौँ। देख्न सक्नुहुन्छ, सानो छ तर पनि उहाँहरूले एकदमै मेहनत सुव्यवस्थित ढङ्गले र हेर्न सक्नुहुन्छ यो निम्बुको बोटा हो र भर्खर फल्दैछ यो, र भाटाहरू पनि रहेका छन्। र उहाँले यो व्यावसायिक ढङ्गले चाहिँ गर्न खोजिराख्नु भएको छ, तर अलिकति उहाँलाई पुँजीको अभाव रहेछ। राज्यले यसलाई हेरिदियो भने सायद उहाँ एउटा तरकारी खेतीदेखि लिएर यो उत्पादन क्षेत्रमा चाहिँ उहाँ एकदमै अगाडि बढ्नुहुने थियो।
निम्बु बुटा 1 वर्षको हो।
ए, एक वर्षको बोटा है।
हजुर, अहिले भर्खर फल्न सुरु भएको हो। केरा पनि भर्खर भर्खर लगायो यो वर्षबाट।
ए, केरा पनि लगाउनु भएको छ। ए, यो एक वर्षको बोटा रहेछ है।
हजुर,
यो कहाँबाट ल्याउनु भएको थियो बोटा?
यो हाम्रो यहीँ गाउँले बुटा हो।
गाउँले बोटा। ए,
गाउँले लगाएको, अब कस्तो हुन्छ भनेर विचार गरेको भयो।
अब के छ तपाईँको पछि पनि यो निम्बु लगाउनु त अरू पनि निम्बुहरू
अब निम्बु लगाउने भन्ने विचार छ।
लगाउने भन्ने विचार छ? अहिले अब के छ भने यो कागती अथवा निम्बु एउटा खेती पनि छ, त्यसलाई हामी तपाईँको घरमा आएर हामी तपाईँलाई चाहिँ हामी त्यसको ज्ञानको विषयमा पनि बताउनेछौँ र पछि योजनामा आयो के भन्छ अगाडिका दिनहरूमा चाहिँ तपाईँले निम्बु खेती पनि गर्न सक्नुहुन्छ, व्यवसाय पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
एकदमै यो पनि अहिलेको अपरिहार्य खेतीको रूपमा हामी लिन सक्दछौँ।
हो यिनी ठुल्ठुला हाल्नु पऱ्यो क्या यिनी।
ओहो, ए भाटाहरू हेर्नु त कसरी फलाउनु भएको छ। यो कुन जातको भाटा हो यो?
यो हाम्रो विकासी भाटा भनिन्छ।
ए विकासी भाटा है। दर्शकबिन, तपाईँले नेपालमा पनि अङ्गुर फल्छ भनेपछि अचम्म मान्नुहोला। अङ्गुरको बोटा चाहिँ लगाउनु भएको छ उहाँले र यसलाई अझै उहाँको इच्छा भनेको यो अङ्गुरकै लागि भनेर चाहिँ यो ऊ बनाइएको छ अग्लो टहरा जस्तो। र यो अङ्गुरको बोटा हो। कति यो कहाँबाट ल्याउनु भएको अङ्गुरको बोटा यो?
यो टाढेबाट ल्याइयो, पहाडदेखि ल्याएको हो।
टाढैबाट भन्नाले?
अब हुन्छ कि नै विचार गर्नलाई लगाइयो।
ए यो कति दिन भयो लगाएको?
यो भयो एक वर्ष।
एक वर्ष भयो है। ल यतातिर आइदिनुहोस् न सँगसँगै। अनि पहाडबाट भन्नुभयो तपाईँले ल्याएको, यो कस्तो कालो अङ्गुर हो कि सेतो अङ्गुर कुन हो?
हजुर हजुर, अब त्यो थाहा छैन हजुर,
ए
अब फलेपछि थाहा हुने हो।
फलेपछि थाहा हुने हो। ल, अनि तपाईँ त धेरै प्रकारका खेतीहरू बिरुवाहरू लगाउनु भएको छ, तरकारी पनि लगाउनु भएको छ, सबै कुराहरू गर्नुभएको छ। तपाईँ त अनि बहुउपयोगी के भन्छ तरकारीहरू चाहिँ गर्न खोजिराख्नु भएको रहेछ। अनि जे होस् तपाईँ एकदमै मेहनती हुनुहुँदो रहेछ, विशेष गरिकन हामी त।
हजुर, गरेर हेरौँ भन्ने विचार छ।
ए ल, अनि यो अङ्गुर त लगाउनु भयो, अब यो यदि यो यहाँको हावापानीमा सुइटेबल छ यो अङ्गुर?
हजुर छ, पहाडमा हुन्छ। अब यहाँ विचार गर्न लगाएको मैले।
ए विचार गर्न लगाउनु भएको।
हजुर,
यो कति दिनमा यहाँ यति ठुलो भयो? यो कति महिना कति वर्षमा?
एक वर्षभन्दा अलि बढी बढी भयो।
यो फल्ने चाहिँ सिजन कुन समय हो के थाहा छ?
यो फल्ने मार्च अप्रेल।
मार्च अप्रिलतिर फल्छ। ए ल, यो हजुरको पछाडि देखिरहेको छ काउली गोबी छ। यो गोबी एकदमै हेर्दाखेरि रहर लाग्दो छ। यो तपाईँले कुन जातको गोबी लगाइराख्नु भएको छ यो?
यो हाम्रै लोकल काउली भनिन्छ, त्यो हो।
हजुर, कति दिनमा यो फल्छ? यो
यो 60 दिनमा फल्छ।
तयार हुन्छ?
हजुर,
ए अहिले कतिवटा बोटाहरू लगाउनु भएको छ यसमा?
बुट्टाहरू अहिले फिलहालको लागि लगभग 30 बुट्टा लगाएको छ।
30वटा बोटा लगाउनु भएको छ। त्यतातिर टमाटर पनि लगाउनु भएको रहेछ।
हजुर, टमाटर छ, टमाटर पनि हाइब्रिड भन्छन्।
हजुर हजुर, अलि यतातिर आइदिनुहोस् न। यो हाइब्रिड टमाटर रहेछ है।
हजुर,
दर्शकबिन, उहाँ जे होस् तरकारी खेतीमा एकदमै इच्छुक भएको व्यक्ति हुनुहुँदो रहेछ र यहाँनिर उहाँले यो के लगाउनु भएको? यो प्याजको बिउ।
प्याजको बिउ
उहाँले यो प्याजको बिउ आफ्नै अलिकति आफ्नै बुद्धि विवेक लगाएर चाहिँ उहाँले अलिकता प्याजको बिउहरू लगाउनु भएको छ र खुर्सानीहरू पनि फलाउनु भएको छ। र हेर्नुहोस्, यो टमाटरको बेर्ना पनि यहाँनिर उहाँले उमार्नु भएको छ।
टमाटर यहाँ खुर्सानी बेर्ना उम्रिरहेको छ।
खुर्सानीको बेर्नादेखि लिएर प्याजको बेर्ना छ, हेर्नुहोस्। र उहाँ एकदम मेहनती हुनुहुन्छ, हेर्नुहोस्।